दौडिनु छ नि। प्याराग्लाइडिङमा इम्पोर्टेन्ट पार्ट भनेको तिनवटा हुन्छ है, टेकअप, फ्लाइङ अनि ल्यान्डिङ हुन्छ क्या होइन।
हजुर हजुर।
बस्नु भएन है तपाईँ, हिँड्नु भन्दाखेरि बस्न भएन, उफ्रिन भएन।
हजुर हजुर।
तपाईँले यति मात्रै थाहा हुनु पऱ्यो कि वक भन्दा वक गर्ने है, पछाडि तान्यो भने पछाडि आउनुहोस् भन्छ पछाडि आउने, उभिराख्ने, रन भन्छ दौडिने। हेलो, कस्तो फिल भइरहेछ?
हेलो गाइस, एकदमै रमाइलो भइरहेछ।
रमाइलो छ? यहाँ मान्छेहरू धेरै जानुहुन्छ त्यहाँ पनि। अब हामी चाहिँ यताबाट जाने बेला चाहिँ नि हजुर।
यस्तो घुमेर नमस्कार साथीहरू, यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। म आज स्काई राइडर प्याराग्लाइडिङको थ्रु प्याराग्लाइडिङ गर्न लागिरहेको छु र आज चाहिँ म प्याराग्लाइडिङ बबाल गर्न लागिरहेको छु। Let's go.
हामी चाहिँ जाँदैछौँ यसरी माथि गन्तव्यतिर।
क्या करे भैया, खुराक ही इतनी है भन्छ नि, रोटी नै दिन्न यार त्यसलाई यार।
गाइज फाइनल्ली यो प्याराग्लाइडिङ गर्ने ठाउँ तोरीपानीको मेन स्टेसनमा पुगिसकेको छौँ। तपाईँहरूले यो साइडमा देखिरहनु भएको छ, फुल मस्ती गर्दैछन् सबैजना र हाम्रो पालो आउँदैछ होला। र यसको भिडियोको मैले अघि पनि भनिसकेको छु, लास्टमा चाहिँ तपाईँलाई कहाँबाट चढ्ने, के चढ्ने, कति लाग्छ भनेर भनिदिन्छु। गाइज मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला, किनभने स्किप गर्नुभयो भने तपाईँले त्यसको डिटेल चाहिँ पाउनुहुन्न। सो ऊ खतरा देख्यो नि त, आम्मा ओहो वाउ। यहाँ स्टेसनमा पनि यहाँ चाहिँ धेरै चाहिँ अलिकति हाइटमा उताको भन्दा चाहिँ त्यो गहिरोमा रहेछ। ओहो ल हेर्नुहोस् त, वा फेवातालको यो साइड चाहिँ अलिकति देख्दो रहेछ। हाम्रो प्याराग्लाइडिङ हुने स्टेसन चाहिँ स्टेसन चाहिँ यही हो। यो चाहिँ माथिल्लो स्टेसन, यो तल्लो स्टेसन छ। जाँदै हो त्यहाँ पहिला चाहिँ इन्स्ट्रक्सन सुन्नुपर्छ अरे कि थोरै, अब के गर्ने के नगर्ने हुन्छ होला नि त होइन। अब फर्स्ट टाइम चढ्न लागेको, अरू त थाहा छैन होइन, अरू बेला चढेको भए पनि थोरै चाहिँ थाहा हुन्थ्यो होला।
So it will take more time. Yeah. So we don't have to wait. We are just, you know, we're ready to go. Perfect. So it's depend on you, okay? Just take your time and just let your pilot, okay? So you can choose one card from here. So दाजु है त्यही हो फ्लाइटको बारेमा तपाईँहरूलाई म अलिकति ब्रिफ गरिदिन्छु। त्यही एक्स्ट्रा भन्नाले एक्स्ट्रा तपाईँहरूलाई एक्स्ट्रा भन्नाले
हाई भन्नाले कस्तो एक्स्ट्रा हुनाले चाहिँ कस्तो अलिक माथि जाँदाखेरि कि अलिक टाढो?
जस्तो तपाईँहरूले बुक गर्नुभएको नर्मल फ्लाइट हो। नर्मल फ्लाइटमा 15 देखि 25 मिनट उडिन्छ अनि फोटोहरू भिडियो खिचेर तपाईँहरूलाई ल्यान्डिङमा प्रोभाइड गर्छ।
अँ अँ
अनि नर्मल फ्लाइट यहीँ यसरी हामी उडिन्छ, यहीँ सेम एरियामा उडिन्छ कि यसरी नै, अनि हामी ल्यान्डिङको लागि गइन्छ।
अँ
तपाईँले अलिकति लामो चुज गऱ्यो भने लामोमा अलिक माथि गएर टाढा गइन्छ कि, जस्तो कास्कीकोट भन्ने ठाउँ छ, जस्तो यो तोरीपानी भयो, मान्द्रेढुङ्गा छ, कास्कीकोट छ, अलिकति टाढा गइन्छ कि, टाढाको डिस्टेन्स लिन्छ अनि आकाशमा लामो समयसम्म उडिन्छ।
टाढा भन्नाले ओके, पाइलटलाई हामीले त्यतिखेर राम्रो भयो भने ओके,
तपाईँले एकदम राम्रो एक्साइटेड हजुर पाइलटलाई भन्नुहोस्, पाइलटले गराइदिन्छ है तपाईँलाई, त्यो फरक पर्दैन।
यतिको ब्याग बोक्दा त ठिकै हुन्छ होला नि।
हजुर त्यो एउटा एउटा कार्ड लिनुहोस् है तपाईँहरूले।
ल
त्यो हेरौँ तपाईँको कार्ड, तपाईँ मसित आउनुहोस् होला है।
अनि के सेफ्टीको लागि केही गर्नुपर्छ त?
ल
सेफ्टीको लागि पाइलटले तपाईँलाई ब्रिफ गर्छ होइन।
हजुर हजुर
स्टार्टिङमा टेकअप भनेको एकदम इम्पोर्टेन्ट हो, फलो गरिदिनु होला पाइलटलाई।
हजुर।
फ्लाइङ चाहिँ इजी नै हुन्छ, हजुर ढुक्कले बस्ने हो, उड्ने हो, गफ गर्न मिल्छ, गीत सित गाउन मिल्छ।
ल,
ल्यान्डिङको लागि ल्यान्डिङको क्लोज भएपछि पाइलटले भन्छ तपाईँलाई।
ठिकै छ नि आजको मौसम होइन?
ए हस् त, धन्यवाद।
यतिको त राम्रो अनुकूल राम्रो दिन है।
यो त एकदम दामी दिन हो त आजको, त्यही भएर हामीले लामो फ्लाइटको लागि यस्तो दिनमा लामो फ्लाइट गर्न हामीलाई सजिलो हुन्छ क्या। अनि सबै भन्नाले एभ्री डे यस्तो दिन हुँदैन क्या हामी।
मेरो उहाँ क्याप्टेन चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ उहाँकोमा जाँदैछु। अब हेरौँ, लिटिल बिट डर लागिरहेछ गाइस होइन। अब यो फर्स्ट टाइम है मेरो चाहिँ, सो थोरै थोरै डर लागिरहेको छ। हेरौँ कस्तो हुँदो रहेछ अब यसको एक्सपिरियन्स चाहिँ। अब यो भिडियो चाहिँ म यहाँबाट लिँदिनँ, उहाँहरूको क्यामेराबाट हुन्छ। सो साउन्ड त्यस्तो राम्रो आएन भने म भोइस ओभर पनि गरौँला अहिलेको लागि चाहिँ। र थोरै थोरै डर लागिरहेको छ मलाई त।
ल आउनु दाजु, यता आउनु।
डर चाहिँ लागिरहेको छ थोरै थोरै होइन। त्यस्तो डर त हुँदैन होला होइन, के छ?
हुँदैन, एकदम सजिलो हुन्छ है, ढुक्क भएर बस्नु।
हुँदैन है। हजुर, ल हजुरलाई मेरो अलि चाहिँ डर लागिरहेको छ।
तपाईँ जति डराउनु भयो नि अहिले मात्रै हो यो टेक अफ गर्ने जेलसम्म हो,
ए, मेरो भिडियोमा हजुर आउँदा केही फरक पर्दैन, भ्लग हो मेरो।
खासै फरक त पर्दैन। ए हुन्छ हुन्छ, हस्।
ल, हजुरको शुभ नाम?
मेरो सुमन है, हजुरको?
मेरो चाहिँ सागर।
सागर। कहाँदेखि आउनुभयो?
म त सुदूरपूर्व सङ्खुवासभा।
ए हजुर, ओके। म चाहिँ यहीँ पोखरादेखि है।
ए ल ल sir, nice to meet you. अब हामी सेफली फ्लाइट गर्छौँ है।
Nice to meet you too है। ओके ल,
अराउन्ड कति मिनटको हुन्छ हाम्रो flight?
Minute like 15 to 25 minutes हुन्छ है।
50 to 25 minutes है।
तपाईँलाई टाइम एड गर्न मन लाग्यो भने 45देखि 60 मिनटको नि हुन्छ है।
ए, त्यो चाहिँ एक्स्ट्रा एड गर्नु पऱ्यो होइन, एक्स्ट्रा पेमेन्ट गरेर।
हजुर हो,
ल ए हुन्छ ल।
डिपेन्ड अन you है। ट्याक्क अब रमाइलो भयो भने थप्न पनि सक्नुहुन्छ।
ल
ल हामी चाहिँ बिस्तारै रेडी हौँ है।
ल, म चाहिँ हेलमेट लाएँ है त। यो गाइज अलिअलि डर लागिरहेछ, अब फर्स्ट टाइम हो मेरो।
यस्तो हुन्छ, धेरैजनाको फर्स्ट टाइमै हुन्छ है।
अब
अनि सुरुमा अब डर फिल हुन्छ नि त, कस्तो हुने होला भन्ने हुन्छ।
हजुर।
अहिले उडेपछि फेरि झन् रमाइलो लाग्छ क्या, वाउ टाइपको हुन्छ क्या।
ए कोही कोही नि फेरि कोही कोही त फेरि बिहोस भएको भिडियो पनि देखिरहेको हुन्छ कि, त्यस्तो चाहिँ नहोला।
खासै डराउनु त्यस्तो बेहोस भएको चाहिँ अहिलेसम्म परेको छैन है मलाई।
ए हजुरकोमा चाहिँ परेको छैन होइन?
हजुर ल, त्यस्तो बेहोसै हुने टाइपको त हुँदैन है। यो ठिक छ,
हामीले के के सेफ्टी चाहिँ अपनाउनु पर्छ?
त्यो सेफ्टी खासै प्रब्लम पर्दैन है। म भन्छु तपाईँलाई अलिकति।
हजुर
प्याराग्लाइडिङमा इम्पोर्टेन्ट पार्ट भनेको तिनवटा हुन्छ है, टेकअफ, फ्लाइङ अनि ल्यान्डिङ हुन्छ क्या।
हजुर हजुर
फ्लाइङ भनेको एकदम सजिलो इजी हुन्छ है, आनन्दले बस्ने हो, कम्फर्टेबल हुन्छ।
हजुर
तपाईँको ल्यान्डिङ पनि एकदम सजिलै हुन्छ क्या है, ल्यान्डिङमा नि खासै गाह्रो पर्दैन, आनन्दले झरिन्छ है।
हजुर ठिक। हजुर।
टेकअफ भनेको मोस्ट इम्पोर्टेन्ट पार्ट हो क्या है।
ए
टेकअफमा के गर्नु पऱ्यो भन्दा तपाईँले मैले भनेको फलो गर्नुपर्छ क्या है।
हजुर।
हल्का यहाँ चाहिँ के गर्नुपर्छ भने हल्का हिँड्नुपर्छ है।
ए
अनि कुनै बेलामा हावा चर्को भयो भने पछाडि तान्छ, त्यो बेलामा पछाडि आउने, पछाडि हिँड्ने है।
ए हजुर
जब राम्रो छ ग्लाइडरहरू सब ठिक छ भने म रन भन्छु तपाईँलाई है।
हजुर।
रन भन्ने बेला दौडिनु पऱ्यो।
ए
मेन यहाँ नगर्ने चिज चाहिँ नि के भने बस्नु भएन है। तपाईँ हिँड्नु भन्दाखेरि बस्न भएन, उफ्रिन भएन।
हजुर हजुर।
तपाईँले यति मात्रै थाहा हुनु पऱ्यो कि वक भन्दा वक गर्ने है, पछाडि तान्यो भने पछाडि आउनुहोस् भन्छ पछाडि आउने, उभिराख्ने, रन भन्छ दौडिने। इजी छ है, खासै गाह्रो हुँदैन। कन्ट्रोल गर्ने है, सजिलो हुन्छ, खासै गाह्रो चाहिँ हुँदैन।
ए त्यो हावा कम भएपछि जाने हो?
होइन, हावा ठिक्क आउनुपर्छ क्या, सिधा आउनु पऱ्यो क्या।
ए
जति राम्रो हावा आयो त्यति सजिलो हुन्छ है। ओके, लुक फरवर्ड है, अगाडि हेर्नुहोस्। 1 2 3 वक भन्नु, बिस्तारै हिँड्नुहोस्, हिँड्नु हिँड्नु, अगाडि अगाडि हिँड्नु, अगाडि दौडिनु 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 भनेको बस्दिनु भयो, ठिकै छ है।
अगाडि।
अब कम्फर्टेबल तरिकाले बस्नु, हात छोड्दा नि हुन्छ है, केही हुँदैन। अब अलिअलि हल्लिन्छ त्यसलाई ल, खासै गाह्रो हुँदैन है। ओके, क्यामेरा अलि लामो ओके ल, ठिक छ, कस्तो फिल भयो?
साथीहरू, मैले चाहिँ सुरुको टेकअप हुँदाखेरि चाहिँ रन गर्नु पर्थ्यो, तर मैले चाहिँ बस्दैछु।
ठिक छ नि? ओके।
मलाई चाहिँ लिटिल बिट भन्दा पनि धेरै नै अलिकति डर फिल भइरहेको थियो सुरु सुरुमा चाहिँ। अनि त्यो भएको कारणले गर्दा पनि मलाई कसो गर्ने के गर्ने चाहिँ अलिकति होस नभएको कि जस्तो पछि भइरहेको थियो होइन। सुरुमा चाहिँ ला अत्तालिएको जस्तो के भएको जस्तो। अहिले पनि जुन उहाँले क्यामेरा दिनुभएको थियो होइन, त्यो क्यामेरा पनि मैले वान साइड मात्रै होल्ड गरिरहेको छु। सबैतिर देखाएर चाहिँ भिडियो बनाउनु पर्ने थियो होइन। त्यो पनि कन्फ्युज भइरहेको थिएँ, के गरौँ के गरौँ टाइपको होइन। तल देखेपछि म झर्छु कि टाइपको पनि भइरहेको थियो। साइडमा मैले हात पनि हेरौँ न, मैले त्यो डोरीमा समातिरहेको छु होइन, झर्लाई जस्तो गरेर उहाँले चाहिँ पुरै फिल गरेर रिल्याक्स पारामा बस्नु भन्दै हुनुहुन्थ्यो। तर चाहिँ भित्रबाट अलिकति मलाई चाहिँ डर फिल भएको कारणले गर्दा चाहिँ त्यस्तो पनि भइरहेको थियो। एकछिन अलिकति माथि उड्दै गइसकेपछि मलाई चाहिँ अलिकति आनन्द पनि आएको छ। अनि साइडहरूको त्यो प्याराग्लाइडिङ गरेको होइन, प्याराग्लाइडिङ उडेको देख्दाखेरि चाहिँ होइन, वाउ, त्यस पछाडि बिस्तारै मजा हुँदै गयो। बिचमा चाहिँ अलिकति वाक वाक आउने रिगाटा चल्ला जस्तो चाहिँ हुँदो रहेछ है साथीहरू। त्यस्तो पनि भएको थियो मलाई चाहिँ। पछि अलिकति कन्ट्रोल भयो। मलाई चाहिँ यो माथि माथि जाँदाखेरि चाहिँ झन् मजा भयो, झन् मजा भयो। अनि उहाँसँग चाहिँ कुरा गरेर चाहिँ अझ मैले टाइम थपेर चाहिँ माथि जाने, अलिक उतापट्टि त्यो महेन्द्र ढुङ्गा, काशीकोट दरबार हेर्न जाने उहाँसँग कुरा भयो। त्यस पछाडि चाहिँ म झन् अपमा गइरहेको छु। हेर्नुहोस् गाइज, क्या खतरा दामी दामी हुने रहेछ नि त। तपाईँहरू पनि यदि if paragliding गर्न मन छ भने चाहिँ गर्नुहोला, यदि गर्न मन छैन भने एडभेन्चर त गर्नुपर्ने, लाइफमा केही त एक्सपिरियन्स गर्नु पऱ्यो। सो साथीहरू तपाईँहरू पनि गर्नुहोला। र मलाई चाहिँ यहाँ एकदमै रमाइलो फिल भइरहेको थियो, झन् माथि गयो झन् रमाइलो र हेर्न सक्नुहुन्छ। र उहाँहरूले चाहिँ यो प्याराग्लाइडिङ गर्ने तरिका चाहिँ यो हावाको माध्यमबाट रहेछ, warm air, hot air, cold air भन्ने हुँदो रहेछ। अनि त्यसकै थ्रु चाहिँ उहाँहरू उडाउनु हुँदो रहेछ। यहाँ पाइलट सरले त्यही भन्नुभएको थियो। अनि इगल उहाँहरूको मेन चाहिँ भनौँ न गुरुको रूपमा चाहिँ इगललाई लिनु हुँदो रहेछ। इगल पनि साइड साइडमा उडिरहेको थियो। जस्तै चरा जस्तै उड्न पाउँदाखेरि चाहिँ मलाई खुब मजा लागिरहेको थियो। अनि यो डाँडाबाट तलको जङ्गल हुँदै त्यो भिर आउँदाखेरि चाहिँ ओहो, मुटु चाहिँ चिउमा भएको थियो। र पनि अब प्याराग्लाइडिङ हो, गर केटो गर भन्ने भित्रबाट भइरहेको थियो होइन। लाइफमा यस्तो मौका आउँदैन, ठिक छ भनेर म चाहिँ पुरै भिडियो अब चाहिँ मैले तल तलबाट साइड साइडबाट मलाई चाहिँ आदत बढी लागिसकेको थियो। अब चाहिँ खुब मजा भइरहेको थियो, उहाँले मजाले उडाइरहनु भएको थियो। र हाम्रो सरले चाहिँ मलाई बिचमा कुरा गर्नुभयो, तपाईँलाई म एक्रोबेटिक चाहिँ म फ्रीमा गराइदिन्छु भनेर। मैले नि ओके एक्रोबेटिक गरौँ न त, यो चाहिँ स्टन हुँदो रहेछ होइन, पुरै 360 घुम्ने। अहिले पछाडिको मेरो अहिले म यो कास्कीकोट दरबार महेन्द्र ढुङ्गा हुँदै गएपछि म ल्यान्डको लागि चाहिँ तल झर्छु होइन, उहाँले झार्नुहुन्छ। त्यो झार्नेको माथिबाट चाहिँ एक्रोबेटिक गराउनुहुन्छ है गाइज, त्यो हेर्नको लागि चाहिँ नबिर्सिनु होला, हेर्दै गर्नुहोला। र माथि गएपछि धेरै चिसो हुने कि चिसो हुने रहेछ, त्यो भएको कारण मैले चाहिँ यो पातलो कपडा लगाएको थिएँ। तपाईँहरू जाँदा चाहिँ फुल कपडा लाउनु होला है गाइज। सो हेर्दै गर्नुहोस् मेरो भिडियो।
हुन्छ हुन्छ हो।
किनभने मलाई चाहिँ यो फिल गर्न मन लागिरहेछ होइन।
अहिले चाहिँ तपाईँको वेदर क्लियर भएको भए ऊ त्यो डाँडामा सब हिमाल देख्थ्यो क्या, माथिको सब।
ओ
ठिक छ नि?
ठिक छ, मलाई त मजै आइरहेछ,
कम्फर्टेबल भएको छ? ओके, रमाइलो भएको छ?
रमाइलो भइरहेछ।
ए
तपाईँ पनि आउँदाखेरि चाहिँ इनफ टाइम अनि त्यसपछिबाट इनफ मनी बोकेर पनि आउनु होला है। मैले त्यो गर्दा गर्दै होइन झन् गर्ने मन लाग्दो रहेछ कि। मैले त त्यस्तो सोचेको थिइनँ नि त, म त डर लाग्छ होला त्यो 15-30 पनि मलाई त बढी हुन्छ जस्तो लागेको थियो।
सुरुमा त डराउनु भएको थियो नि है,
पछाडि चाहिँ खुब रमाइलो लाग्यो।
मैले हजुरलाई भनेको थिएँ नि त उड्ने बेला है, सुरुमा मात्रै हो, उडेपछि चाहिँ धेरै मान्छेहरू चाहिँ नि रमाउँछ क्या।
यो मुक्तिनाथ जाने बाटो हेम्जा बजार भन्नुभयो होइन?
हजुर।
साथीहरू, हामी चाहिँ 1800देखि 2000सम्मको उचाइमा चाहिँ पुगेको थियौँ। माथिबाट चाहिँ एकदमै दामी भ्यूहरू देखिने, तलको सिनहरू देखिने, ल्यान्डस्केप भ्यू चाहिँ देखिने रहेछ। सो माथि गएपछि त एकदमै चिसो पनि भइरहेको थियो र यहाँबाट देखिने भ्यू चाहिँ एकदमै स्टनिङ, 360 के भनौँ, एकदमै लाजवाब, शब्दमा त बयानै गर्न सक्दिनँ म, हेर्न सक्नुहुन्छ तपाईँले पनि।
मन्द्रे ढुङ्गा।
हेलो, कस्तो फिल भइरहेछ?
हेलो गाइस, एकदमै रमाइलो भइरहेछ।
रमाइलो छ?
म चाहिँ धेरै हाइटमा छु
हजुर, ओके।
र एकदमै कस्तो
यसो होल्ड गर्न सक्नुहुन्छ? ओके, कन्ट्रोल my glider है। हामी चाहिँ नि अब कास्कीकोटको दरबार जाँदैछौँ है।
काशीकोटको दरबार।
हजुर, उहाँ तल देख्नुभयो, उता डाँडामाथि।
गरिँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि किन नगर्नै भयो।
हो, त्यस्तो गाह्रो चाहिँ भएको छैन नि है।
छैन, मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। रोटेपिङ यस्तो बाहिर अलिअलि गरेर हुन्छ नि त मैले, त्यो भएर त्यस्तो खासै डर नलाग्ने भएर चाहिँ हो।
हजुर,
इभन तपाईँहरूलाई डर लाग्छ भने चाहिँ नगर्नुहोस् होइन। लाइफमा अलिअलि डर त हुन्छ होइन, त्यही पनि एक्सपिरियन्स गर्नुपर्छ लाइफमा है, गर्न चाहिँ गर्नु।
हो, यो चाहिँ नि नर्मल्ली डराउने मान्छेले पनि गर्न सक्छ क्या। सुरुमा चाहिँ कस्तो हुन्छ भने अब हजुरले नि भन्नुभयो नि त, त्यही
एकदम सेफ पनि हुँदो रहेछ अनि रमाइलो पनि हुँदो रहेछ, खासै डर फिल नहुँदो रहेछ हौ।
हजुर, फिल लाइक अ बर्ड है, आवाज पनि नआउने, इन्जिन पनि हुँदैन है।
सरर हावाको
वा,
खतरा नै
ओके, ल दरबार पनि है। अब हामी चाहिँ यताबाट जाने बेला चाहिँ नि विन्ड, हजुर, विन्ड फोकस पर्छ, हामी चाहिँ बिस्तारै तल जान्छ क्या, किनभने हामीसँग इन्जिन हुँदैन नि त एउटै हातले चलाउनलाई।
यस्तो घुमेर।
हामी चढ्नु नै लक्की हो क्या, वहाँ माथि गएर आएको नि त।
ओ गाइज, बिना इन्जिनको हेलिकप्टर
ओके, ल्याउनुहोस् त।
टेक्निक चाहियो होइन।
ओके, यो चाहिँ फोकस अगाडि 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 पनि लाग्यो। ओके, अब बन्द। ओके,
काशीकोट दरबार हेर्दै गाउँ हेर्दै अब चाहिँ एक्रोबेटिक गर्नतर्फ लागियो। मुटु त धरर धरर कामेर ढ्याप लगाएर अब चाहिँ हुँदैन भाइ, डरके आगे जित भन्दै अगाडि बढेँ। अगाडि बढ्ने क्रममा त मेरो अनुहार बिग्रिएको हेर्नुहोस् त डरले, यसो त थिएन। जे होस् भाइ हिम्मत नहार भनेर मन दह्रो गर, लड्दैनस् मर्दैनस् भनेर अगाडि मनलाई बुझाएँ। दाइले त fun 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 360 घुमाउनु भयो।
ल सबैलाई धन्यवाद।
घुमाइसके पछाडिको रियाक्सन चाहिँ अब हेर्न सक्नुहुन्छ।
रेडी हुनुहुन्छ नि है? Okay, let's go. Okay, चाहिँ विन्डोबाट है। ठिक छ, रमाइलो भएको छ नि? डर लाग्यो? बोल्नु भएन त, डर लाग्यो क्या? डर लाग्यो? ठिक छ नि?
एकचोटि त्यो हुँदा त ठिक छ।
ठिक छ अहिले? ए, म त बोल्नु भएन त्यही भएर।
बिचमा डर लागेको थियो थोरै।
ए है, केही हुँदैन है। फेरि वान मोर है,
होइ होइ। ओ
ल्यान्डिङसम्म यही भन्नु है त भिडियो।
ल
अब ल्यान्डिङमा छैन, म तपाईँलाई उभिनु भन्छु, टक्क उभिने तपाईँ है, म सपोर्ट गर्छु तपाईँलाई, खासै गाह्रो हुँदैन, आत्तिनु पर्दैन ल।
ल
ठिक छ नि अहिले त?
ठिक छ।
कस्तो हुँदो रहेछ त एक्रोब्याटिक हो?
औ दामी हुँदो रहेछ। सुरुमा चाहिँ अलिकति डर लाग्यो, धेरै डर लाग्यो सुरुमा चाहिँ, कस्तो हुँदो रहेछ नि भने पुरै यस्तो ब्ल्याङ्क भएको जस्तो हुँदो रहेछ।
ओके, म त पिङ खेल्नु भयो भन्नुभयो, त्यही भएर
ठिक छ
फुल पावरै दिएको, न त होइन नर्मल हल्का दिन्थेँ होइन।
ठिक छ, त्यो एक्सपिरियन्स गर्न पाएँ मजै लागिरहेछ।
हो, त्यही हो, यो चाहिँ one of the best part हो है एक्रोब्याटिक भनेको।
ओके ल, कस्तो लाग्यो?
ल धन्यवाद, एकदमै खुसी लाग्यो, रमाइलो।
ठिक छ नि है, रमाइलो भयो? ल ओके, सी you है त।
यस्तो चाहिँ एक्रोबेटिक चाहिँ तपाईँहरू पनि गर्नु होला किनभने म रिकमेन्ड गर्न चाहन्छु। एकदमै एडभेन्चर टाइपको खत्रै लाग्यो मलाई चाहिँ। धन्यवाद हजुरलाई।
ल तपाईँलाई पनि है, फेरि फेरि आउँदै गर्नु।
फाइनल्ली चाहिँ म गरेर उत्रिसकेको छु, एकदमै रमाइलो होइन। एक्स्ट्रा टाइम एड गरेर पनि गरेको थिएँ मैले। ओहो दाइले एक्रोबेटिक पनि गराउनु भयो, एकदमै खुसी छु होइन। बिचमा चाहिँ एकदमै डर लागेको थियो, गरिरहेको थिएँ म चाहिँ, र पनि खतरा लाग्यो कि बिचमा चाहिँ त्यो एक टाइम त त्यो फ्लिप गर्दाखेरि चाहिँ ब्ल्याङ्क हुँदो रहेछ कि पुरै शून्य होइन। त्यस्तो पनि गर्ने मौका पाइयो। ओहो गाइज, तपाईँ चाहिँ एकचोटि प्याराग्लाइडिङ चाहिँ गर्नुहोस्। अब डर लागे नलागे पनि होइन, लाइफमा चाहिँ अलिक चाहिँ गर्नुपर्छ, हुनुपर्छ है। फाइनली ल्यान्ड गरेर चाहिँ तल आइसकेको थियौँ माथि तोरी पानीबाट चाहिँ एकदमै एकदमै युज हुन्छ नि, के भन्छ त्यसलाई त म बयानै गर्न आउँदैन होइन, बयानै गर्न सक्दिनँ, त्यति रमाइलो भएको थियो। माथि त्यो हाइट पनि धेरै हाइटमा गएको थिएँ। र जसले मेरो भिडियो हेर्नुहुन्छ होइन, उहाँले माया गर्दै गर्नुहोला, अझ सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। र यसको डिस्क्रिप्सनमा होइन बाँकी डिटेल चाहिँ डिस्क्रिप्सनमा म तपाईँलाई दिने पनि छु। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, लासो फ्याफुल्ला टासिजेले। सुखी रहनुहोस्, मस्त रहनुहोस्।